शुभ बिहानी। यो जैव रसायन हो, यो अमलाको जैव रसायन। यो यसरी 10 ml प्लेटमा राख्ने, 5 ml गिलासमा हाल्ने। अब यसमा हल्का मनतातो पानी लगाएर एक गिलास बनाउने। अब यसलाई यसरी सुरुप्प खाने। अनि यो 10 ml अमलाको जैव रसायन यसरी केस झरेको ठाउँमा लगाउने, बिस्तारै फेरि पानी खाने। बिस्तारै केसमा आरामले लगाउने। यो अमलाको जैव रसायन चाहिँ खान पनि मिल्छ, यसरी लगाउनु पनि मिल्छ। हामी चाहिँ प्राकृतिक खेती गर्ने भएकोले सबै कुरा प्राकृतिक तरिकाकै युज गर्छौँ। तपाईँहरूलाई पनि एकचोटि लगाएर हेर्न अनुरोध गर्छौँ। यसरी अमलाको जैव रसायन लगाएपछि केस पनि कालो हुन्छ। यस्तै झरेको छ मेरो यो हेर्नु। पहिले त अझै पुरै तालो थियो, अहिले एक महिना भयो, अहिले आधी जस्तो आइसक्यो। अब पुरै आएपछि फेरि म तपाईँहरूलाई देखाउँछु। हुन त हाम्रो देशमा गाईको दुध बेचेर यो कोक पेप्सी खाने प्रचलन आइसकेको छ, तर पनि म चाहिँ के अनुरोध गर्छु भने प्राकृतिक जति चिज छन् त्यो चिज सदुपयोग गरौँ, प्राकृतिक खाना खाउँ, स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ बनाऊँ। हवस् त, धन्यवाद।